ओहो, समय पनि कति छिटो बितेको, असारको 16-17 भइसकेछ नि बाबै, रोपाइँको तर्खर गर्नु पर्यो नि अब। यसो हेर्दै जाँदाखेरि सबैको रोप्न थालिसके। अब आधा आधी गाउँमा आधा आधी रोपाइँ भ्याइसक्यो, अब हाम्रो पनि रोप्न पर्यो भनेर यसो बाहिरतिर आएँ। बिउ त लह लह भएको रहेछ। यति चाहिँ अब दुई गट्ठालाई के को खेताला खोज्नु, म एक्लै भ्याइदिन्छु भनेर बिउ काट्न थम्सेँ। बिउ काट्दैछु। यो सुक्खा यस्तो खाले चाहिँ मैले घरमा बिहा गरेपछि बल्ल सिकेको चलन, यस्तो खाले चलन छैन हाम्रोमा यतातिर। मधेसीहरूले काट्थे, पानीमा बिउ काट्थे, यहाँ घरतिर चाहिँ नहरको पानी आउँदैन, यस्तै सुक्खामा काट्ने है। सिकेको बिहा भएपछि एउटा काम यस्तो सुपर फास्ट काटिदिन्छु। फेरि बिउ काटेपछि यस घामले ओइलाउँछ भनेर यस्तो कुनिम बनाएर राख्नुपर्छ। बिहान काटेको त्यति थियो, पछि दिउँसोको मैले थप्दैछु कुनिम ट्याक्क पारेर। माइततिर हुँदाखेरि परालको कुनिम मात्रै लगाएको देखेको, घर बिहा गरेपछि यस्तो बिउको कुनिम लगाउने चलन पनि देखियो। ट्याक्क मिलाएर जरा जरा घाममा पारेर राख्यो। अनि फेरि राति यसलाई निकालेर छोडिदिनुपर्छ, फेरि गुम्सिन्छ, पहेँलो हुन्छ, कुहिन्छ रातभरि पनि। राति चाहिँ हावा खेल्नको लागि निकालिदिनुपर्छ। त्यसरी टक्क कुनिम बनाएर राखेर छोपेर छोडिदिने। त्यति गरेपछि बिउ ओइलाउँदैन। अनि ठाउँ ठाउँमा लगेर राखेपछि बिहान यति छिटो आयो कि ट्र्याक्टर, 5 बजे आयो। अनि अब ट्र्याक्टर आयो, खेताला आएनन्। खेताला आउन्जेल के गर्ने होला भनेको भने, अनि बिउ कतिसम्म पुग्छ पाच्दै गर्नु पर्यो, अनि रोप्न थाल्न पर्ला भनेर बिउ पाच्न थालेँ। कतिलाई पुग्छ पहिला यसो अन्दाज पनि हुन्छ भनेर। अनि हिजो मैले ठाउँ ठाउँमा लगेर राखिसकेको थिएँ बिउ, त्यो ठ्याक्क बिउ पाच्न थालेँ। बिउ पाच्दा 6 बज्यो, 6 बजे खेताला आउने भनेको आएनन्। 6:15 भइसक्यो, कति ढिला गऱ्यो, अहिले घाम चर्क्यो भने रोप्न सकिँदैन होला भन्ने भइरहेको थियो। अनि म नि के कुरेर बसिराख्नु, रोप्दै गर्छु भनेर रोप्न थालेँ। त्यसपछि खेतालाहरू नि आइहाले। आएपछि रोपियो, अलिकति बिउ नपुगे जस्तो भयो, यताउता खोजखाज गरेर यो वर्षको रोपाइँ पनि गरियो।